नमस्कार, welcome to TTV Talk Show To The Point. This program is presented by Aussies Group, Aussies Education and Migration Consultants. They are in Adelaide, Sydney, Melbourne, Perth and Brisbane. They deal with education, migration, professional year and PTE programs. And this program is sponsored by Sage Home Loans Adelaide. र आज सिक्स्थ एपिसोड र आजको छलफलको एकदमै पृथक छुट्टै छलफलको विषय छ स्पोर्ट्स एन्ड कम्युनिटी। आजको सब्जेक्ट टपिक रहेको छ। स्पोर्ट्स भन्नाले खेलकुदको रूपमा हामीले बुझ्छौँ र खेलकुद भन्नाले एउटा हेल्थ, फिटनेस र थुप्रै यसको पोजिटिभ एस्पेक्ट्सहरू रहेको छ। अहिलेको समाजमा भनौँ वर्ल्ड वाइड क्रिकेट भनौँ स्पोर्ट्स एउटा रिलिजनको रूपमा लिइन्छ, जसले कम्युनिटीलाई बिल्डअप गर्न, कम्युनिटीलाई एउटा हेल्दी बनाउन या कम्युनिटीलाई युनाइट गर्न या कम्युनिटीलाई रिप्रेजेन्ट गर्नलाई स्पोर्ट्स अहिले एकदमै स्ट्रङ माध्यम रहेको छ। र एडिलेडको कुरा गर्दाखेरि एडिलेडमा दुईवटा एउटा ठुलो क्लब्सहरू भनौँ नेप्लिज क्लबहरू रहेका छन्, जसले स्पोर्ट्सलाई रिप्रेजेन्ट गरिरहेको छ अहिलेको अवस्थामा। ती दुई क्लब मध्ये या भनौँ अर्गनाइजेसन मध्ये एउटा रहेको छ एकेएफसी, एडिलेड खुकुरी फुटबल क्लब, र एन्का भन्छौँ, जसलाई एडिलेड नेप्लिज क्रिकेट एसोसिएसनको रूपमा हामीले चिन्छौँ। र यी दुई क्लब भनौँ या अर्गनाइजेसनलाई मैले दुईटा धुरी खामको रूपमा लिन्छु, जसले एउटा घरलाई, एउटा समाजलाई टेकेर राखेको हुन्छ एउटा स्ट्रङ पिल्लरको रूपमा। हाम्रो यो दुईटा स्पोर्ट्स कम्युनिटी एकदमै स्ट्रङ कम्युनिटीलाई हाम्रो रिप्रेजेन्ट गरिरहेको छ नेप्लिज कम्युनिटीलाई एडिलेडमा अहिलेको अवस्थामा। र यही स्पोर्ट्स र कम्युनिटीको विषयमा हामी आज छलफल गर्नको लागि दुईजना स्पेसल गेस्टहरूलाई बोलाएका छौँ र they are none other than President of ANCA, Vijay Joshi. Welcome to our talk show.
नमस्ते गोकुलजी।
And President of AKFC, Pushpa Kumar Dai. Welcome to the talk show. Thanks for coming.
Cheers.
र आजको प्रोग्राम सुरु गर्न चाहन्छु, अनुमति लिन चाहन्छु र पर्सनल कुराहरूबाट सुरु गरौँ। कुमार दाईबाट सुरु गर्न चाहन्छु म। हजुर एडिलेड आएको कति भयो र अहिले के गर्दै हुनुहुन्छ?
That's the same question everybody asks me. I came a long time ago, before you were born. That's my answer. And I'm more or less semi-retired now. And I still active with our soccer club and also, you know, daily activities, whatever I sort of like to do. And it's a relaxing moment at the moment, yeah.
Vijayji, हजुरको?
म चाहिँ एडिलेड आएको 2008मा हो।
ओके।
भनेपछि अराउन्ड 13 वर्ष भयो। कुमार दाई जस्तो धेरै त भएको छैन, तर अराउन्ड 13 वर्ष भयो, होइन। मेन कुरा चाहिँ बाई प्रोफेसन चाहिँ म इन्जिनियर हो र यहाँ चाहिँ एउटा रिप्युटेड कम्पनीमा एज प्रोजेक्ट डिरेक्टर काम गरिरहेको छु। तर मेरो प्यासन तपाईँलाई थाहा नै छ, मेरो क्रिकेट हो। अहिले चाहिँ एज अ एन्काको प्रेसिडेन्ट छु अहिले भनौँ न।
हजुर। तपाईँ बाल्य अवस्थादेखि नै क्रिकेटमै इन्ट्रेस्टेड हुनुहुन्थ्यो, स्पोर्ट्समै संलग्न हुनुहुन्थ्यो होला, होइन?
हजुर।
र कसरी एउटा यसमा तपाईँ डेभलप हुनुभयो? लाइक,
एकदम राम्रो क्वेसन, किनभने म सानैदेखि नै स्पोर्ट्स पर्सन। क्रिकेट त अलिकति पछि आएको होला, होइन? किन क्रिकेट त्यो बेला भनौँ न अराउन्ड 40 इयर्स अगाडि क्रिकेट त्यस्तो स्ट्रङ थिएन नेपालमा, होइन? एकदम एक्सपेन्सिभ गेम पनि हो। सुरुमा मैले सकरबाट सुरु गरेँ होला, टेबल टेनिस खेल्थ्यौँ, ब्याडमिन्टन खेल्थ्यौँ, धेरै स्पोर्ट्स खेल्थ्यौँ। तर मैले क्रिकेटमा सिरियस लाग्न थालेको अराउन्ड 30 प्लस इयर्स भयो भनौँ न। मैले 15-16 वर्षदेखि क्रिकेट खेल्न सुरु गरेँ। अनि त्यसबाट बिस्तारै खेल्दा खेल्दा अराउन्ड 20 वर्षदेखि क्रिकेट खेलेँ होला। अनि त्यसपछि बिस्तारै एज हुँदै गएपछि क्रिकेटमा त म छोड्न सक्दैन, मेरो प्यासन नै हो।
एक्ज्याक्टली।
त्यही हिसाबमा चाहिँ एज अ म्यानेजरमा छु भनौँ न।
र कुमार दाईलाई म एउटा क्वेसन गर्न चाहन्छु। तपाईँ एउटा हाम्रो भनौँ न, मैले एडिलेडमा हाम्रो नेपाली समाजको क्याप्टन कुकको रूपमा लिन्छु क्या, या अभिभावक, गार्जियन भन्छु मैले, होइन? र समाज बढ्दो छ, लाइक it's growing, होइन, एभ्री डे। र यसमा अवसर र चुनौतीहरू पनि थुप्रै छन्। यो समाजलाई अहिले तपाईँले अहिलेको अवस्थामा हेर्दाखेरि कसरी लिनुहुन्छ? What's your opinion about the Nepalese community here?
When I first came here, there was hardly any Nepalese here. But now, even within last 3 or 4 years, We have a massive increase of population, Nepalese population in Adelaide.
Exactly.
Especially quite a lot from New South Wales, from Sydney and Melbourne.
Interstate migration थुप्रै Exactly.
Interstate आइरहेछ। अनि मेनली त बुस्ट आएको विद्यार्थीबाटै हो। Since after 2004, I think, भनौँ न, धेरै नै नेपाली विद्यार्थीहरू अस्ट्रेलिया आउन थाले। त्यसपछि Adelaide is also, by the government, is like a regional area where it's sort of not so much dense like Melbourne and Sydney.
अहिलेको अवस्थामा लगभग 7-8 हजार जस्तो लाग्छ मलाई नेपाली।
होला, होला।
एक्ज्याक्टली।
त्यस्तै सुन।
र चुनौती के छ अब हाम्रो अब नयाँ समाज, बढ्दै गरेको समाजमा चुनौती र यसका समाधान तपाईँले के सजेस्ट गर्न सक्नुहुन्छ?
अब जसरी चाहिँ पपुलेसन बढिरहेछ, त्यसरी हाम्रो नेपाली समाज पनि बढिरहेछ। Even registered club, I think we are three or four Nepalese associations.
In sports?
In sports we have like
Three or four, होइन, रेजिस्टर्ड त थुप्रै छन् होला।
Yeah, तर हाम्रो एडिलेड खुकुरी फुटबल क्लब एकेएफसी चाहिँ 2013मा हामी इन्कर्पोरेट गरे हो, रेजिस्टर गरेर, होइन। तर केटाहरू खेल्न लाग्छ 2012 सालदेखि नै थियो। मैले एङ्का पनि पहिला
मैले अहिले यो स्पोर्ट्सको फेरि कुरा गर्छु, यो समाजको ओभरअल बुझ्नु
ए, समाजमा त अब कुन समाज, कुन कुन विषयमा सोध्नुहुन्छ?
त्यही।
कुन आधारमा?
कुन एस्पेक्ट्स देख्नुहुन्छ यहाँ च्यालेन्जेसहरू?
नेपालीलाई कि यहाँको समाजलाई कि?
नेपाली In our Nepalese community.
Okay, Nepalese community त अब मैले कसरी देख्छु भने, अब हामी यहाँ आएपछि देश अनुसार भेष हुनुपर्छ, होइन? भनौँ न, if we go to हाम्रो कुनै पनि यहाँ अस्ट्रेलियनहरू इरान अथवा अफगानिस्तानमा गएर अर्कै खप हिँड्यो भने त्यहाँ उनी सुहाउँदैन नि त। अनि हाम्रो समाजमा पनि त्यही हो। अब यहाँ हाम्रो नेपाली आएपछि अस्ट्रेलियन के अरे कम्युनिटी जसरी अस्ट्रेलियन कम्युनिटीमा अस्ट्रेलियन के अरे समाजमै भिजेर हामीले हुर्किरहेछौँ, बसिरहेछौँ, मिलिरहेछौँ, होइन? So I don't see much change, but I think हाम्रो नेपाली भनौँ न, नेपालीको चाहिँ अब धेरै के अरे सामाजिक कुरा पनि चेन्ज भयो होला। Deep inside I don't know, होइन, what's going on भन्ने कुरा नि।
Thank you दाइ। अब म विजयजीबाट बुझ्न चाहेँ, अघि भन्नुभयो तपाईँ अब क्रिकेट पनि खेल्नुहुन्थ्यो जमानामा र एज ए प्रेसिडेन्ट अहिले एन्काको प्रेसिडेन्ट हुनुहुन्छ र what motivated you to be a president?
President हुन मोटिभेट भन्दा पनि मलाई क्रिकेटमा इन्भल्भ हुनु थियो है। प्रेसिडेन्ट एउटा बाटो मात्रै हो है। जे होस्, मलाई क्रिकेटमा इन्भल्भ हुनु थियो, मेरो किन त्यो प्यासन हो। I spend so much time in cricket. त्यही हिसाबमा नै सुरुमा हामी एन्का फर्म हुँदाखेरि 2014मा फर्म भएको हो, इन्कर्पोरेट एज फर्मल इस्टाब्लिस हुँदाखेरि त्यो बेला म प्रेसिडेन्ट पनि थिएन होइन। सन्तोष अधिकारी उहाँ नै हाम्रो प्रेसिडेन्ट थियो सुरुमा, होइन।
सुरु भएको।
अनि हामी क्रिकेट सुरु गरेको त अराउन्ड 2008देखि नै हो, तर फर्मलाइज भएको थिएन। 2014मा हामी फर्मली एज एसोसिएसन हामीले रेजिस्टर गऱ्यो, होइन। अब तपाईँको क्वेसनमा आउँदाखेरि एज अ प्रेसिडेन्ट भन्दा पनि मलाई क्रिकेटमा इन्भल्भ हुनु थियो। President is just means of serving support the
to support serve the community, cricket community भनौँ न। Okay, that's good. र कुमार दाईबाट मैले एउटा क्वेसन सोध्न चाहेँ। अहिलेको करेन्ट भनौँ न, अब तपाईँ एकेएफसीको president, as a president, what are your current programs you're doing through the club?
अब एकेएफसीमा चाहिँ प्रत्येक वर्ष हामीले नयाँ नयाँ इनोभेटिभ चिजहरू ल्याएर आउँछौँ, किनभने म विजयजीले भने जस्तै हामीले we have to keep the thing happening, momentum happening, होइन। अहिले 2017 सालदेखि चाहिँ हामीले मेन लिग सुरु गऱ्यौँ। फुटबल फेडरेसनको सासल भन्ने छ, साउथ अस्ट्रेलियन एमेचर लिग भन्ने। त्यो लिग चाहिँ 17देखि सुरु गऱ्यौँ। त्यहाँदेखि त्यसपछि हामीले we are pretty active every year.
So organized by हाम्रो एकेएफसी, होइन?
होइन, this is South
We are only participating there.
We are participating. There's about, I don't know, maybe more than 300 clubs. Yeah, we compete to this division from 1 till 7, 1 to 7 divisions. We are in division 3. अहिले चाहिँ अफ सिजन छ सकरको, अनि त्यही भएर हामीले चाहिँ फेरि हाम्रो इन्टरनल लिग पनि चलिरहेछ। चारवटा टिम, हाम्रै क्लबभित्रकै चारवटा Tim, each team has about 16 players.
AKFC has four एउटा भनौँ न सब टिम्स।
Yeah, चारवटा।
चारवटा छ। Okay.
And it is also त्यो हामी नेपाली मात्र होइन, it is like a multicultural thing and we have lots of players from Kenya, quite a few from Australian themselves, and we Australian Nepalese, I would say the majority are Australian Nepalese.
अहिलेको अवस्थामा कतिजना रेजिस्टर्ड मेम्बर्सहरू हुनुहुन्छ?
About, I believe the players are about 64 active players. त्यसमा फेरि सबैले भ्याउँदैन, मेन टिम खेल्ने टिम चाहिँ दुईवटा, ए एन्ड बी। तर जस्ट गएर सपोर्ट गर्ने, खेल्न मन लाग्यो खेल्ने, यिनीहरू चाहिँ 64, के अरे 64 जना रहेछ।
Wow, that's big number. I think it will be double next year. The amount.
Yeah, it's increasing every year. That's the beauty about it.
Vijay, I will ask you the same question.
हजुर।
What is your current programs through ENCA?
हजुर।
अनि अहिलेको कतिजना मेम्बर्सहरू हुनुहुन्छ, कसरी लाँदै हुनुहुन्छ एन्कालाई?
हजुर। प्रोग्राम भन्दा म बेसिकली एन्का किन फर्म गरेको, what's the aim of the ENCA, त्यही हिसाबले प्रोग्राम डिजाइन गरेको छ होइन। The main aim of ENCA is to serve the wider community with the means of the sports. Sports भन्नाले क्रिकेट अफ कोर्स, किनभने हामीले जानेको, धेरै जानेको क्रिकेट नै हो। क्रिकेटको मिन्सबाट कम्युनिटीलाई सर्भ गर्ने। अब यसलाई कसरी गर्ने त भन्दाखेरि हामीले बेसिक दुईवटा अब्जेक्टिभमा काम गरेका छौँ। एउटा चाहिँ making cricket sports to all भनेको एज इन्क्लुसिभ हुनु पऱ्यो हामी, स्पेसली अस्ट्रेलियामा बसेपछि होइन, सबैलाई इन्क्लुड गर्नु पऱ्यो होइन, मेन्सलाई, वुमेन्सलाई, किड्सलाई होइन, पिपल विथ डिसेबिलिटीलाई, त्यही हिसाबमा हो। अर्को चाहिँ गिभिङ ब्याक टु कम्युनिटी, किनभने हामी कम्युनिटी अर्गनाइजेसन हो होइन, we have to give back to community. अनि त्यही हिसाबमा नै हाम्रो फुल क्यालेन्डर नै डिजाइन त्यसमा भएको छ भनौँ न। हामी हरेक वर्ष सिजन अगाडि एउटा क्यालेन्डर निकाल्छौँ, सबै प्लान भइसकेको हुन्छ के गर्छौँ भन्ने हिसाबमा होइन। त्यही हिसाबमा चाहिँ हामीले मेम्बर्सहरूलाई, कम्युनिटीलाई चाहिँ इन्फर्मेसन दिँदाखेरि पनि क्यालेन्डरहरू क्लास नहोस् अरूसँग भन्ने हिसाबमा चाहिँ गरेको छु होइन। प्रोग्रामहरू भन्नुपर्दाखेरि हामीले अघि भने जस्तै sports, making cricket sports all भन्दाखेरि हाम्रो मेन्स टिम छ एन्का किङ होइन। त्यो किङ चाहिँ कहाँबाट बन्छ भन्दाखेरि हाम्रो आफ्नो लिगबाट, एक्सपर्ट एन्का सुपर लिग छ अहिले चलिरहेको छ होइन।
Exactly.
त्यसमा पाँचवटा क्लब छ, नेप्लिज कम्युनिटी क्लब हो एक्ज्याक्टली। त्यस चाहिँ हाम्रो अम्ब्रेलामा भन्छु म चाहिँ, उहाँहरू डिफ्रेन्ट अर्गनाइजेसन हो, डिफ्रेन्ट क्लब हो, तर हामीले एउटा प्लेटफर्म दिएको छु।
Yeah. Under one umbrella of ENCA.
एन्का चाहिँ उनीहरू हाम्रो क्लबहरू चाहिँ खेल्छ, पाँचवटा क्लब छ अहिले खेलिरहेछ। हाम्रो लिग चाहिँ एभ्री सन्डे।
सो जस्तो भनौँ त्यो क्लबहरूमा जोइन हुने हो कि हामी जस्तो नयाँ आएको मान्छेहरू या एन्कामा जोइन हुनुपर्छ क्लबमा जानको लागि, के छ criteria?
सिधा क्लबमा जोइन गर्ने हो, क्लबमा जोइन गर्ने हजुर
Okay, they go straight to the club and the club has to be registered under ENCA to participate in the league, होइन?
एन्का हजुर, एक्ज्याक्टली। किनभने हाम्रो आफ्नो मेन्समा स्पेसली हामी एसोसिएसन हो, अहिले चाहिँ मेन्सकोमा हामी एज अ क्लब भन्दा पनि एज एसोसिएसन चाहिँ रन गरिरहेको छौँ भनौँ न।
ओके।
अनि त्यही हिसाबमा अब यदि नयाँ प्लेयर हुनुहुन्छ भने अफकोर्स हामी कहाँ आउन सकिन्छ होइन। त्यसपछि हामी डिरेक्सन चाहिँ क्लबमा जाऊ भन्छु, हामीसँग क्लबको डिटेलहरू सबै छ। अनि त्यसबाट अब हामी एक्ज्याक्टली हाम्रो क्लबहरू पाँचवटा अघि भनेपछि प्योरली नेप्लिज कम्युनिटी क्लब हो यो चाहिँ होइन।
क्लबको नामहरू भन्न सक्नुहुन्छ पाँचवटा क्लबको?
एभरेस्ट स्ट्राइकर्स, भिएक्सएल टाइटन्स छ, अनि सदर्न नाइट्स, नयाँ क्लब यो वर्ष मात्रै फर्म भएको रेड राइनोज र एभरेस्ट हाम्रो हिमालयन वारियर्स होइन।
That's good.
पाँचवटा club, we are really proud as a
त्यो पाँचवटा क्लबको ओभरअल भनौँ न 27, 20 प्लेयर्स इच टिममै भए पनि ओभर 100 प्लेयर्स होइन, Nepalese players are every day, every विकेन्डमा प्लेइङ होइन on the ground.
हजुर exactly
How good is that?
हजुर Excellent. किनभने कुनै कुनै क्लबमा के भने हरेक प्लेयर रेजिस्टर्ड क्लब हामीसँग डिटेलहरू छ इन्सुरेन्सको लागि यताको लागि चाहिँ। There is around 130 players, चार पाँचवटा Club होइन।
Wow.
अनि त्यो बाहेक चाहिँ हाम्रो अब एन्का सनसाइनमा लेडिज टिमहरू त्यो छ हाम्रो होइन। एन्का सनसाइन चाहिँ अहिले हाम्रो अराउन्ड 30 मेम्बर्स छ हजुर, र अल प्लेयर्स होइन।
30. Okay, they are all players or
अनि Ladies team हजुर, it's a very good progress, we are so glad हाम्रो कम्युनिटीबाट त्यो रेस्पोन्स आउनु भनेको होइन।
ladies team? Wow, that's good progress. हजुर।
र again all from Nepalese community as well होइन। अब अनि त्यसपछि हाम्रो बच्चाहरूको छ होइन एन्का जेम्स, त्यो चाहिँ हाम्रो मेन कुरा चाहिँ हामीले उलो क्रिकेट ब्लास्ट गर्छौँ एउटा पाथवेको हिसाबमा। अनि त्यहाँबाट हामीले सेलेक्ट गरेर उलो क्रिकेट ब्लास्ट भनेको अराउन्ड 5 वर्ष प्लस बच्चाहरू खेल्छ होइन।
Yes, I know.
अनि त्यो 8 हप्ताको प्रोग्राम हो, यो चाहिँ क्रिकेट अस्ट्रेलियाको प्रोग्राम हो, हामी रन मात्रै गर्ने हो त्यसलाई। अनि त्यसबाट हामीले एउटा टिम बनाउँछौँ। हामी 2 वर्ष भयो एन्का जेम्स भनेर खेलिरहेछ, लिग नै खेल्छ होइन, एकदम राम्रो भइरहेछ। यो वर्ष पनि I'm very glad to share होइन, 9वटा गेम खेल्यौँ, 8वटा जितेको छ, एउटा पनि हारेको छैन किड्स।
किड्सले, वाउ, अमेजिङ। कतिजना प्लेयर्स हुनुहुन्छ किड्स?
अहिले हाम्रो एउटा टिम छ अन्डर 10 होइन, अनि त्यसमा चाहिँ एउटा टिम 10 जना हजुर एउटा टिम भयो।
Okay, like there is third 10जना, ए 10 जनाको प्लेयर हुनुपर्छ।
त्यो बाहेक चाहिँ हामीसँग किड्स रेजिस्टर्ड किड्स चाहिँ हाम्रो 100 छ, which is a good number as well.
हजुर, that's good. अनि कुमार दाईलाई म फेरि क्वेसन गर्न चाहन्छु, जस्तो एकेएफसीको तपाईँले अब I mean what's the current program is different, What's your future upcoming केही नयाँ प्लानिङहरू छ, जस्तो यस्तो गर्न चाहन्छु क्लब थ्रु the clubs, केही प्रोग्राम्सहरू सोच्नु भएको छ?
मेन चाहिँ हामी यही मेन लिगमै गइरहेको, अनि त्यसलाई चाहिँ पोहोर सालसम्म दुईवटा टिम थियो। अब यो वर्ष चाहिँ प्लेयरहरूको इच्छा धेरै भएको, इन्ट्रेस्ट बढेको हुनाले तेस्रो टिम पनि जाने प्लानमा छ।
Okay.
Whether it's gonna happen or not, I'm not sure, because a lot of the lads, they work and they have to adjust the time with the, होइन। अनि उहाँ विजयले भने जस्तो we are focusing more on the kids now. Last year पनि हामीले मिनी रुज, अस्ट्रेलियाको मेन टिममा सकरुज भन्छ नि, उनीहरूको फुटबल फेडरेसनको चाहिँ मिनी रुज भन्ने चाहिँ एउटा ऊ छ कि Platform छ, त्यसमा चाहिँ हामीले पनि भाग लिएको थियौँ पोहोर साल।
Yes. Yes. हाम्रो बच्चाहरूले, हजुर, कतिजना प्लेयरहरू छ बच्चा?
बच्चाहरूले 19, 19 कि 20 जना छ, I'm not exactly sure, तर होइन उनीहरूले खेलिरहेको थियो, पोहोर साल लिग खेलिरहेको थियो, सिजन सिद्धियो।
wow.
अब फेरि again this year it's gonna, I think they gonna come up and do the thing.
हजुरहरूकोमा ladies टिमहरू पनि छ?
Ladies छैन, हामी लेडिजमा चाहिँ अब interest त one or two ladies sort of asked us, but we didn't have the team, so we said,
Are you looking into it or in future? Maybe you can add in future, like future program मा.
yeah, that अब पपुलेसन बढिरहेको छ, यो सकरको इन्ट्रेस्टहरू फुटबल चाहिँ भएछ नि त, त्यही भएर yeah, there is possible.
Exactly.
हामीले चाहिँ लेडिजको चाहिँ कम्पिटिसन चाहिँ गर्थ्यौँ कि Dashain,
Or maybe try like an interstate tournament, like soccer tournament.
त्यो त गरिरहेको छ हामीले। दसैँ कप भन्ने चाहिँ 2013देखि नै हामीले गरिरहेको हो।
त्यो इन्टरस्टेटबाट आउँछ यहाँ
इन्ट्रेस्टबाट आउँछ म्याक्सिमम् भएको आएको भने 2015 सालमा हो, all the way from Tasmania, Brisbane, not Brisbane, Cairns,
okay, क्विन्सल्यान्डबाट।
Queensland गरेर राम्रो राम्रो भएको थियो। अनि त्यही बेला चाहिँ हामीले लेडिजहरूको पनि कम्पिटिसन राखेको थियौँ। त्यसमा चाहिँ तपाईँको भनौँ न यहाँ इन्डियाको के अरे पन्जाबी कम्युनिटीको एउटा टिम छ, उहाँहरूकै चाहिँ टिमको पनि यङ्स्टर्सहरू जस्तो भनौँ न टिनेज गर्ल्स होइन भयो, अफगानी रिफ्युजीहरूको बच्चाहरू, अनि हाम्रै भुटनिज नेपालिजकै ठुलो ठुलो पपुलेसन छ नि भुटनिज नेपालीको, त्यहाँबाट नै हामीले दुईवटा टिम, दुईवटा के अरे गर्ल्स टिमहरू ल्याएर यसो प्रतियोगिता देखाएर चाहिँ हामी प्रदर्शन चाहिँ गरिरहेको हो।
That's good.
Yeah.
That's good. Really good job. र विजयजीलाई सेम क्वेसन गर्न चाहे, एन्काको फ्युचर प्रोग्राम्सहरू या भनौँ एउटा प्लानिङहरू के छ?
फ्युचर प्रोग्राम हाम्रो मेन कुरा चाहिँ एउटा पाथवे हो हाम्रो, होइन। जस्तै हामी धेरै क्लोजली चाहिँ क्रिकेट अस्ट्रेलिया शाखासँग हामी काम गरेका छौँ। पाथवे भन्नाले चाहिँ हामीले चाहिँ बच्चाबाट कसरी हाम्रो स्टेट लेभल, कन्ट्री लेभलसम्म पुऱ्याउन सक्छौँ, होइन, त्यही नै हो हाम्रो pathway
Exactly. As a career, not just as a fun, होइन?
as a fun. Fun त आफ्नो कम्युनिटी लेभलमा छँदैछ, त्योभन्दा माथि हामी अब you never know, one of the ENCA Gems player can play for state, can play for country.
छँदैछ। Exactly. कसरी हामीले ब्याकअप गर्न सकिन्छ?
त्यसरी गरेर ब्याक भने त्यसमा नि हामी काम गरिरहेका छौँ, होइन। अब नयाँ प्रोग्राम भन्दा पनि त्यो पाथवेलाई कसरी कन्टिन्युटी दिने र पाथवे कसरी दिने।
एन्का जेम्सको क्राइटेरिया कस्तो छ? कतिखेर प्लेयर जस्तो बच्चाहरूको sports they can come to ENCA, is it to participate or
They can any, yep.
कति बजे कस्तो किसिमको ट्रेनिङ हुन्छ तिनीहरूको?
एन्का जेम्सको चाहिँ यस्तो छ, हाम्रो अघि भने जस्तै बच्चाहरूको चाहिँ सुरु पाथवे भन्नाको ओल्ड क्रिकेट ब्लास्ट। यदि कोही बच्चा हाम्रो कम्युनिटीबाट अथवा wide,
So they come through Cricket Blast and then you choose them.
Yes exactly, cricket ब्लास्टबाट हामी आठवटा प्रोग्राम चलाउँछौँ हरेक वर्ष, हरेक सिजन। अनि त्यसबाट चाहिँ राम्रो प्लेयरहरूलाई हामी सेलेक्ट गरेर एन्का जेम्समा हाल्छौँ र हायर अन्डर 10 खेल्छ, अन्डर 12 खेल्छ।
त्यो कस्तो हुन्छ? एभ्री विकेन्डमा हुन्छ या कस्तो किसिमको प्रोग्राम हुन्छ?
यस्तो छ हाम्रो गेम चाहिँ अहिले South Central Junior Cricket Association भन्ने एउटा एसोसिएसन
ए, तपाईँले सिधै टुर्नामेन्टमा लानुहुन्छ या ट्रेनिङ गरेर लानुहुन्छ?
ट्रेनिङ गर्छौँ हामी। ट्रेनिङ चाहिँ हाम्रो एभ्री फ्राइडे हाम्रो एयुसिसी ग्राउन्ड ट्रेनिङ गर्छौँ बच्चाहरूलाई चाहिँ।
Okay.
अनि त्यसबाट चाहिँ अनि हामी गेम खेल्छौँ। गेम चाहिँ हाम्रो एभ्री सन्डे हुन्छ 9 बजे, Home and अवेको फर्मेटमा हुन्छ।
Okay. Okay, that's good. र तपाईँलाई फेरि क्वेसन गर्न चाहेँ मैले, जस्तो भनौँ अब क्रिकेट भनेको एउटा रिस्क अफ इन्जुरी धेरै नै हुन्छ होइन, कहिलेकाहीँ सिरियस इन्जुरी पनि हुनसक्छ, जसले गर्दाखेरि एउटा प्लेयरले एउटा होइन बेड रेस्ट गर्नुपर्ने हुन्छ या भनौँ he can't go to ground or neither to work है, maybe for weeks or maybe month or sometimes a year के।
हजुर, हो हो हो,
कहिलेकाहीँ अब नि भनौँ खुट्टाको या कुनै बोन्सको प्रब्लमले गर्दाखेरि।
हुनसक्छ।
So in that situation होइन, how does the club support them? Like एउटा इन्ज्योर्ड प्लेयरलाई कसरी सपोर्ट गर्न सक्नुहुन्छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले, होइन। किनभने स्पेसली हामी अस्ट्रेलियामा आइसकेपछि हाम्रो फेरि प्लेयरहरू धेरै स्टुडेन्ट पनि छ, होइन।
एक्ज्याक्टली, काम नगरी यहाँ बस्न सकिँदैन।
त्यो फेरि एक्ज्याक्टली सकिँदैन। त्यो भनेको हामीले चाहिँ every players of ENCA is insured, Each and every player is insured.
I know.
होइन, त्यो हिसाबमा हाम्रो मेन्स, वुमेन्स र किड्स, एभ्री प्लेयर इन्स्योर्ड, होइन। हामीले चाहिँ हरेक वर्ष इन्सुरेन्स गर्छौँ, होइन। केही गरी इन्जर्ड भयो भने, भएको पनि छ। We have two injuries since 2014, होइन। एउटा इन्जरी चाहिँ अराउन्ड 1 इयर काम जान नसकेको थियो, नेक इन्जरी थियो। इन्सुरेन्सले फुल्ली सपोर्ट गर्यो, इभन सर्जरीको पनि सपोर्ट गर्यो, होइन। भनेपछि it's a big thing for us. त्यो चाहिँ हामी गर्छौँ एन्ड त्यो भइ पनि रहेछ।
Like they still get paid, like benefits and other thing?
So it's exactly as all insurance, होइन। अपरेसनहरू, हस्पिटलको खर्च पनि अराउन्ड 90% बियर गर्छ, होइन। 100% त कुनै पनि इन्सुरेन्सले गर्दैन, तर म्यासिभली गर्छ। र इभन चाहिँ हाम्रो मिनिमम वेज भन्छौँ नि हामी, त्यो चाहिँ त्यो इन्सुरेन्स कम्पनीले दिन्छ।
पे गर्छ until you go to work.
Yeah,
that's very good thing to know, होइन? अनि I think our audience knows this as well, because कहिलेकाहीँ हामी एउटा इन्सिक्योरले गर्दाखेरि पनि हामी के हुन्छ भोलि हेल्थ, होइन, भोलि कम्प्लिकेसन आयो भने मेरो फ्यामिलीलाई कसले हेर्ने, म कसरी काम गर्ने, एउटा त्यो इन्सिक्युरिटी रहन्छ। तर still you can have fun, होइन? एउटा त्यो सिक्युरिटी चाहिँ एउटा भनौँ न, एज अ इन्जुरी नहोस् कसैलाई पनि, तर इन केस भएको खण्डमा पनि there is something to, होइन, एज अ हेल्प। कुमार दाई, हाम्रो एकेएफसीले कसरी हेल्प गर्छ जस्तो इन्जर्ड प्लेयरहरू?
एकेएफसीको पनि विजयजीले भने जस्तै एन्काको जस्तै हो। हामीले फुटबल फेडरेसन जोइन गर्ने बित्तिकै, एफिलिएसन हुने बित्तिकै उनीहरूलाई हामीले इन्सुरेन्सको चाहिँ भनौँ न, वाटएभर इन्भोइस हामीले क्लबबाट तिरेको हुन्छौँ, अथवा इन्डिभिजुअल प्लेयरले के अरे इन्जुरी पनि तिरेको हुन्छ। त्यस गरेर उहाँले भने जस्तै हाम्रो पनि त्यस्तो एक्सिडेन्टहरू भइरहेको हुन्छ। Yeah, the insurance covers that for प्रत्येक वर्ष हामी रिन्यू गर्छौँ। अनि it will last for year, even if you during the training केही घाइते यताउति केही भयो भने it is covered under that insurance.
That's good. र भनौँ इन्टर स्टेटबाट जस्तो एकेएफसीमा जोइन गर्ने प्लेयरहरू इन्ट्रेस्टेड हुनुहुन्छ कतिजना, र कतिजना they are looking to join, होइन? भनौँ न, कति जोइन हुनेलाई त थाहा छ एकेएफसीको बारेमा। सो जोइन हुन खोज्ने या नयाँ आउनेहरूलाई what do you suggest, like, what is there any requirements to join the club?
No, it's open, everybody is welcome, होइन। अब खेल्नेको त अब लेभल हुन्छ नि त, कोही चाहिँ
Like, what is the minimum, is there any charge, fees या अनि कस्तो किसिमको छ?
पहिला आएको बेलामा त हामी just a social thing, everybody come and enjoy the game, होइन। But if they want to participate in the competition, then therefore then it becomes you have to register.
league
That means you pay for the insurance and all that, होइन। तर हाम्रो चाहिँ मिनिमम छ क्या, जस्तो कि अरू अरू क्लबमा 1000 या, अरू क्लबमा $1000 जस्तो $1000 लिन्छ भने वर्षको, हाम्रोमा $100 मात्र हुन्छ कि।
Can you say? Yes. Only $100.
$100, होइन। यो त अब 2013 सालमै सुरु भएको यो। हामीले त्यो त त्यहीँदेखि आएको, हामी बढाएको पनि
So yearly membership fee $100 मा तपाईँको युनिफर्महरू छुट्टै छ?
या, होइन, त्यो सबै कभर हुन्छ। तर most of the uniform and majority of the expenses come from by sponsors.
Exactly.
त्यसकारण स्पोन्सरले गरेर पनि हामीलाई अलिकति सुविधा पारिरहेको छ, प्लस the government grant, सरकारले पनि स्पोर्ट्स एन्ड रिक्रिएसनबाट नि
बिल्ड अप कम्युनिटी भनेर, स्ट्रङ्गर।
किनभने यहाँ जनतालाई चाहिँ कसरी स्पोर्ट्समा एक्टिभ बनाउने, when you play sports, you be smart. You think smart, you be healthy, of course, होइन। इन्जुरी यताउति त हुन्छ नि त, but overall you win, के, especially youngsters, होइन।
It's part of life, you can't ignore,
Oh, exactly.
Otherwise, what you do? Watch TV at home and play video games.
Of course.
Not much happening. But when you go out there and be active, that's the motive of the government also for their citizens, yeah.
अब खेलकुदले शारीरिक, मानसिक, होइन, स्वास्थ्यलाई मैले अघि भनिसकेँ, कम्युनिटीलाई युनाइट गर्न, कम्युनिटीलाई बिल्डअप गर्न, होइन, कम्युनिटीलाई स्ट्रेन्थ दिनको लागि स्पोर्ट्सले एकदमै इन्डाइरेक्टली हेल्प गरिराखेको हुन्छ।
पढाइमा
I really appreciate that one. अनि हाम्रो एन्काको के छ रिक्वायरमेन्ट्सहरू, जस्तो जोइन हुनलाई र कन्डिसन्सहरू केही छ?
कन्डिसन भन्दा पनि अघि मेन्सको चाहिँ मैले भनिहालेँ, होइन, हामी डाइरेक्ट मेम्बरसिप लिँदैनौँ। मेन्सको प्लेयर चाहिँ has to go to one of the club. हामी डिरेक्सन दिन सक्छौँ र क्लबको फिजहरू चाहिँ हामीलाई थाहा हुँदैन। त्यो मेन्सको चाहिँ क्लबतिर जानु पर्यो, होइन। अनि त्यहाँबाट आएको त्यो क्लबबाट चाहिँ हामीले चाहिँ अफकोर्स एन्का किङ्स भनेर सेलेक्ट गर्छौँ। जुन हाम्रो 16 जना प्लेयर हुन्छ, त्यो चाहिँ हाम्रो एन्काले रिप्रेजेन्ट गर्छ, इन्टरस्टेट टुर्नामेन्टमा भनौँ, यहाँको लोकल अर्को टुर्नामेन्टमा भनौँ, होइन। त्यसमा चाहिँ हामी त्यो एन्का किङ्सलाई केही पनि चार्ज गर्दैनौँ। Everything is free. We'll give everything free for the Enka Kings.
Wow.
Even we take to interstate tournament.
अनि जस्तो किड्सहरूको, वुमेनहरूलाई अनि?
वुमेन्सहरू फ्री।
Because we don't charge women, especially because women's is Uniform is free.
Even uniform is free.
Everything is free. Kids is free as well. We don't charge anything for kids because we strongly believe मेन्सको आफ्नो ठाउँमा राम्रो भइरहेको छ, तर
Very rich club.
Rich भन्दा पनि it's again दाइले भन्नु जस्तै स्पोन्सर्स हो। We all are volunteers.
Supported, it's supporting each other, होइन?
एक्ज्याक्टली। हाम्रो भनौँ अघि भने जस्तै अब वुमेन्सको हामी चार्ज गर्दैनौँ, किड्सको चार्ज गर्दैनौँ। It's again purely because we want to develop.
Develop.
हामीले चाहिँ अलिकति
Develop our community, होइन?
एक्ज्याक्टली, त्यही नै हो हाम्रो, होइन?
र अहिले हामी सानो एउटा सर्ट कमर्सियल ब्रेक लिन्छौँ and I will see you after the break.
Want to study in Australia? Or you want to migrate? Maybe you want to have both. It could even be paving an awesome career path or getting a permanent residency. We're right here. Aussie's Group.
अहिलेसम्म सुत्या छैन? किन नसुत्या?
अस्ट्रेलियामा छोरी ज्वाइँसँग कुरा गरेर आएँ नि। त्यहाँ उनीहरूले घर किन्न लाए रे, लोन लिनको लागि कुन बैंकबाट लिउँ, कुन बैंकबाट लिउँ भनेर बैंक धाउँदा धाउँदा हैरान भएछन् नि।
ल, त्यति पनि थाहा रहन्छ। त्यहीँ अस्ट्रेलियामै सेज होम लोन भन्ने छ त, त्यहीँ सम्पर्क राख्ने नि।
Sage home loan?
हो त नि। सेज होम लोन्सले 30 भन्दा बढी ब्याङ्क तथा लेन्डरहरूबाट कम्पेयर गरेर हाम्रो लागि उपयुक्त लोन कहाँबाट लिँदा राम्रो होला भन्ने कुरा पत्ता लगाइदिँदो रहेछ।
ए, ढुक्क रहेछ त बुढा।
ए साँच्ची, तपाईँहरूले सम्झिनुभयो? सेज, अस्ट्रेलियाभरिमै तेज, हल्का रमाइलो।
नमस्कार, welcome back. आज हामी कुरा गर्दैछौँ on the topic sports and community with two our special guest, Vijay Joshi from ANCA and Pushpa Kumar Dai from AKFC. And let's start the topic again. Raw as a president एन्काको विजयजी, तपाईँले problems and challenges as a president in ANCA के देख्नुहुन्छ?
हजुर। च्यालेन्ज लाइफमा थुप्रो हुन्छ, होइन? अब च्यालेन्जलाई कसरी लिने र कसरी सल्टाउने भन्ने कुरा मात्रै हो, होइन? त्यही भएर मेरो लाइफ लेसन के भन्दाखेरि, if you commit to do something, you do it. Don't worry about the challenge, don't worry about results, होइन? गर्दै 100% डेडिकेसन हुनु पऱ्यो, स्पेसली स्पोर्ट्समा र anywhere in the life, challenge आफै जान्छ।
You need to be motivated.
That's it.
And you need to see the goal.
That's it.
And pathways, होइन, त्यो आफै हुँदै जान्छ।
आफै हुँदै जान्छ, किनभने डेडिकेसन भयो भने च्यालेन्जहरू आउँदै जान्छन्, जाँदै गर्छ। यो च्यालेन्ज छ, ऊ च्यालेन्ज छ भन्दा पनि
Like, I mean, like what kind of challenges you have, like financial challenges पनि हुन्छ समाजमा, होइन? अनि टाइमको च्यालेन्जेसहरू हुन्छ। कति हामी भनौँ न, अब काम यहाँ आएर काम गर्ने अवस्थामा फेरि स्पोर्ट्सको पनि गर्नु छ, म्यानेज गर्नु छ, यस्तो किसिमको च्यालेन्जेसहरू के के छ?
एक्ज्याक्टली है भने एक्ज्याक्टली च्यालेन्ज भन्दा पनि किन थुप्रोहरू छ भन्नु अब गर्दै
तपाईँले म्यानेज गर्दाखेरि अब टिमको च्यालेन्जेसहरू पनि हुन्छ।
हजुर।
I hope you are working well with this, होइन?
हजुर।
अनि how you are trying to solve them भन्न खोजेको कि मैले।
हजुर, च्यालेन्जहरू अब कस्तो भन्दाखेरि टिमको कुरा हो, होइन? च्यालेन्जहरू आउँछन्, फाइनेन्सियल च्यालेन्जहरू आउन सक्छ, होइन? अब फेसिलिटीको च्यालेन्जहरू आउन सक्छ, किनभने थुप्रो क्लबहरू छ। हामी त एउटा हाम्रो एसोसिएसन मात्रै एउटा मात्रै हो। यति त अस्ट्रेलियामा त one of the biggest sport हो क्रिकेट, होइन? अनि त्यही हिसाबमा चाहिँ ग्राउन्डको प्रब्लमहरू आउन सक्छ, होइन? त्यस्तो आउँछन् पनि। र अघि भने जस्तै हाम्रो गुड रिलेसन विथ साका र क्रिकेट अस्ट्रेलिया भएको हुनाले त्यो च्यालेन्जहरू चाहिँ गइरहेछ भन्छु म चाहिँ, होइन? एक्ज्याक्टली यो च्यालेन्ज छ भन्नुभन्दा पनि छ financial
Keep coming and you are
We just keep on solving it. Exactly.
Efficiently, होइन?
Exactly.
And ANCA is doing really good job in this, होइन, in this scenario भनौँ, एवार्ड्सहरू पनि पाएको छ थुप्रै गभर्मेन्ट एवार्ड्सहरू, because you been doing really hard job as a president. अब भनौँ होल टिम वर्क नै हुन्छ त्यहाँ, होइन?
हजुर।
So congratulation to you है।
Thank you. त्यसमा अवार्डको तपाईँले कुरा गर्नुभयो, होइन? अवार्डको चाहिँ सानो मेन्सन गरिहाल्छु यसमा चाहिँ, होइन? अवार्ड भनेको मोटिभेसन हो मेरो विचारमा, किनभने हामी काम गर्छौँ अवार्डलाई भन्दा पनि के गरौँ भन्ने
Only for work purpose, not for award purpose.
Exactly. तर award is big motivation. एउटा अवार्ड चाहिँ स्पेसली मेन्सन गर्न चाहन्छु आज चाहिँ मैले, होइन? लास्ट इयर चाहिँ हाम्रो साकाबाट र क्रिकेट अस्ट्रेलिया भनेको नेसनल वाइड चाहिँ हामीलाई चाहिँ जुनियर इनिसिएटिभ अफ the इयरको अवार्ड दिएको थियो। त्यो भनेको एन्कालाई मात्रै नभएर मेरो चाहिँ होल नेपालिज कम्युनिटीलाई it's a big achievement for us, because state वाइजले हामीले एक्नोलेज पाइसक्यो सेम सेम क्याटेगोरीमा, तर नेसनल्ली पनि हामीले अवार्ड पाएको थियो लास्ट इयर, होइन? अनि त्यही हिसाबमा चाहिँ हामी we are so motivated.
That's why I call, भनौँ न, दुईटा हाम्रो स्पोर्ट्स ग्रुपलाई मैले पिल्लरै भन्छु क्या, त्यो धुरी खाँबो भन्छ क्या त्यसलाई।
हजुर, हजुर।
त्यो पुरानो घरहरूमा दुईटा मेन पिल्लर हुन्छ क्या बिचमा घरको। त्यो you two represent this two organization and र कुमार दाईको फेरि एकेएफसीको कुरा गर्छु मैले, त्यसमा प्रब्लम्स र च्यालेन्जेसहरू के देख्नुहुन्छ?
प्रब्लम त देख्दिनँ, च्यालेन्ज भनेर त विजयजीले भने जस्तो टन्नै छ, होइन? How to move forward, make the club bigger.
Exactly.
त्यहाँनिर अलिअलि प्रब्लम त आउँछ, होइन? किनभने there could be rival teams, rival clubs, किनभने हाम्रो एउटा नेपालीमा थोरै पाँचजना छ, 10वटा टिम भएर पनि काम छैन, होइन? त्यो प्रब्लम चाहिँ हुनसक्छ। अरूभन्दा, yeah, we are improving. अनि अघि विजयजीले भने जस्तो हामीले त कुनै अवार्ड पाएको छैन other than the government grants. And हाम्रो प्लेयर्सहरूले देखाइरहेको छ, जस्तो हाम्रो यो वर्षको लिगमा हाम्रो डिभिजनमा हाइएस्ट गोल स्कोरर चाहिँ सुजन बस्नेत, a lad from Gorkha, Nepal, होइन? He got the highest scorer among all these South Australian teams, होइन? In Division 3.
Wow.
हामीले क्लब 2017 सालमा क्लब सुरु गऱ्यो भने Rice Maharjan, he was the highest scorer again in the goal scorer. So we are quite recognized by many other clubs, and sometimes they are actually scouting our players, other clubs, because they see these boys excellent players.
Exactly.
And we hardly train. Other clubs train about three nights a week. We only do maybe once, maybe they turn up, maybe भन्नाले स्किलफुल प्लेयरहरू छ कि यङ केटाहरूको चाहिँ गो चाहिँ छ क्या।
Exactly.
So we are very proud of that also.
Facility धेरै नपाए पनि we have strong determination, होइन?
Facility पनि छ, हामीले we are providing, you know, like Vijayji said, we have grounds, we have training ground, lights, everything.
Exactly.
तर most of the lads, they are international students, like students from Nepal. If they are the migrant from here, they are married couple, so they, you know, they paying mortgage, their family life, they got kids, they got a lot of other commitments, yeah.
family, work, Lots of, yeah.
तर विद्यार्थीहरूमा चाहिँ again they have to work, they have to organize time to play soccer.
Exactly, exactly.
And training, it becomes too much for them, you know what I mean? So, but anyway, we winning. In other words, overall, we're getting there.
That's good. There will be problem, होइन? So, problem is not a problem when you solve them. Okay?
Exactly.
The same way, like, it's quite common, you know, lots of Nepalese students or migrants come to Adelaide and they're interested in football and they want a job when they're staying in Adelaide. We got a network of people that we find the job straight away and keep them going, you know what I mean?
हजुर। अनि that's good to know, Kumar दाई। अब एउटा क्वेसन म चाहन्छु सोध्नलाई, जस्तो एज ए प्रेसिडेन्ट भनौँ, यो क्लबलाई, एकेएफसीलाई हामीले एउटा समाजले भनौँ, यहाँको संस्थाहरूले, अरू संस्थाहरूले कस्तो किसिमको सपोर्ट गर्दै हुन्थ्यो या कस्तो किसिमको, होइन, हेल्प गर्दै हुन्थ्यो to make you better? What do you expect from us?
We don't really expect anything, just a bit of a support. And I can see that everybody appreciate, like ANCA, Adelaide Khukri Football Club, you know, everybody's praising, nobody said nothing bad about it, you know. So it's all good.
So just you need praises.
Yeah.
Okay.
Yeah, you know, like, when we are playing somewhere in a competition, if there is a supporters there and the players get a big high motivation, you know, things like that.
अनि स्पोन्सरहरूको पनि सपोर्ट।
स्पोन्सर पनि राम्रो।
You need that, होइन?
Yeah, we need that.
कम्युनिटीको पनि support, you need that to grow.
त्यो पनि गरिरहेको छ हाम्रो लोकल बिजनेस
because, होइन, अब भनौँ न, एकेएफसीले हाम्रो कम्युनिटीलाई कस्तो मजाले रिप्रेजेन्ट गरिराखेको छ साउथ अस्ट्रेलियन, होइन, एउटा कम्युनिटी, मल्टिकल्चरल कम्युनिटीमा। So we want to support you back, okay? Like, so that our community builds up more and gets more stronger. So it's good to know. र विजयजी, हजुर, what do you expect from the community
or ANCA? अघि भने जस्तै हाम्रो सेकेन्ड एम, फर्स्ट एम त हाम्रो cricket making sports for everyone. Second aim भनेको गिभिङ ब्याक टु कम्युनिटी। किनभने हामी कम्युनिटी अर्गनाइजेसन हो, होइन, at the end of the day. त्यही हिसाबमा हामी जे छौँ, I'm very proud to say, होइन, हामी जे छौँ कम्युनिटीको सपोर्टले नै हो। होइन? हामीले कम्युनिटीले सपोर्ट नगरेको हामीले जुन गरिरहेछौँ, जुन गर्नेछौँ, त्यो हुन सक्दैन। त्यो हिसाबमा चाहिँ I really appreciate all the community organizations, होइन, स्पेसली हाम्रो नेपालिज कम्युनिटी अर्गनाइजेसनहरू अहिलेसम्म सपोर्ट गरिराख्नु भएको र फ्युचरमा पनि एक्ज्याक्टली हामी सेम सपोर्ट चाहन्छौँ। कुमार दाइले भन्नुभयो जस्तै, we are part of the community. एन्का, एकेएफसी, अरू कुनै स्पोर्टिङ अर्गनाइजेसन, कुनै पनि part of the community, we are a team. हामीले गर्ने भनेको नि कम्युनिटीले गरेको हो।
होइन, अरूले गरेको पनि हामीले गरेको। त्यही हिसाबमा नै let's support each other. हामी Yes, that's it.
That's the biggest thing, yes.
And then we'll be very strongly representing back to the South Australian, भनौँ न, ओभरअल वाइडर कम्युनिटीमा चाहिँ हाम्रो नेपलिज कम्युनिटीले यस्तो गर्न सक्छ है भनेर we unite भयो भने हामीले गर्न सक्छौँ र गरि पनि रहेछौँ।
Yeah. When we work together, we go further longer भन्छ नि।
Exactly.
एउटा ब्युटी चाहिँ यो हो कि स्पोर्टिङ क्लबहरूमा चाहिँ we bring people together.
Exactly.
Right? Different members of the community together. And in sports, there's not much politics. Yeah.
There's no politics.
There's no politics.
Just play.
Just because you got one interest, Right?
No talk.
You got a motive, which is your interest in the sports, and they all love it. You know what I mean?
Exactly.
There is no lunju panju going on. That's why we sort of keep going further.
Kumar दाइले भन्नुभयो जस्तै हामीले आज प्रेजेन्टेसन नाइट पनि गर्छौँ नि, होइन? एकेएफसी पनि गर्छ। हामी एकेएफसीको प्रोग्राममा जान्छौँ, एकेएफसी प्रोग्राम हाम्रोमा आउँछ। मलाई एउटा याद छ, हामीले चाहिँ we are so fortunate even to appreciate Kumar दाई। हाम्रो प्रोग्राममा हामीले कुमार दाईले एउटा लेजेन्डको हिसाबमा हामीले एप्रिसिएट पनि गरेको छौँ, होइन? त्यही चिज नै हो, it's the bonding each other, helping each other. अनि
Even I remember, होइन, I've been invited in most of your presentation nights मा, like, होइन, even we get invitations to represent community, होइन। It's really, we feel proud looking at our players, होइन, जस्तो what you guys are doing as a president and through the team, होइन। It's really feel pleasure to have you here. And raw at the end, होइन, यही छलफल अब सकिने बेला भएको छ। र is there any message you want to give to the community, like Vijayji?
Message भन्दा पनि,
Like, I mean, for the community means for upcoming players who wants to come in and join, and overall community, is there anything you want to say?
मेरो सबै हामीले पहिला कभर नै गऱ्यौँ होला, होइन? तर मेन कुरा चाहिँ let's keep on playing sports. Doesn't matter it's cricket, soccer, whatever it is. स्पोर्ट्सले मान्छेलाई डिसिप्लिन बनाउँछ। मैले लाइफ लेसन त्यही नै हो, होइन? किन धेरै नै स्पोर्ट्स खेलेको छु। मान्छेले मान्छेलाई डिसिप्लिन बनाउँछ, मान्छेलाई एक्टिभ बनाउँछ, फिजिकली, मेन्टली। त्यही हिसाबमा चाहिँ आउनुहोस्, एन्कामा खेल्नुहोस्, एकेएफसीमा खेल्नुहोस्। You like cricket, come to us. If you like soccer, go to AKFC. अरू स्पोर्टिङ अर्गनाइजेसन छ, बास्केटबलको छ, टेनिसको छ, जानुहोस्, त्यहाँ खेल्नुहोस्। र स्पेसली हाम्रो एम छ दुईटा, अघि भने जस्तै, त्यो म फेरि रिक्याप गर्न चाहन्छु। हाम्रो एम भनेको क्रिकेट चाहिँ making sports everyone, second चाहिँ गिभिङ ब्याक टु कम्युनिटी। त्यही एममा हाम्रो क्यालेन्डर डिजाइन भएको छ। If anybody wants more information, please contact us है। आज सबै कभर गर्न सकेनौँ होला सबै चिजहरू, तर हामी चाहिँ त्यही दुइटामै काम गरिरहेको छौँ। We do programs like blood donation program, सानो प्रोग्राम मात्र, भेरी इफेक्टिभ प्रोग्राम, होइन? त्यस्तो प्रोग्रामहरू पनि गर्छौँ हामी। म्याग्रा फाउन्डेसनलाई पनि सपोर्ट गर्छौँ।
Exactly. You've been doing lots of community work.
Community works, त्यो चाहिँ हामी स्पोर्ट्स थ्रु नै हो फेरि। It's not nothing, it's हाम्रो मेम्बरको पावरले नै हामीले त्यो गर्न सकेको हो।
Thank you.
र सिम्पल त्यति नै हो। Thank you Gokulji for inviting us today, होइन? It means lots.
Thank you. Kumarji, हजुरको केही छ मेसेज?
मेरो मेसेज चाहिँ अब एडिलेड खुकुरी फुटबल क्लब, सकर क्लब मात्र होइन कि यो चाहिँ एउटा हाम्रो सोसियल प्लेटफर्म पनि हो क्या। Like, we have more supporters than the players.
Community hub भन्छ।
Yeah. You know, like I said, if there is about one team or two teams playing, there's more than half of them are, you know, the supporters, and they have barbecues or, you know, we get together and all that fun goes on. And I do expect, you know, expect if people come and we will even have a better, you know, higher platform we'll reach, you know what I mean? So it's more fun and, you know, it's good for socializing, getting to know each other. That is community, and I mean, you know, bonding together.
मैले एउटा क्वेसन छुट्याएँ।
भन्नुहोस्।
ग्राउन्ड कहाँ छ हजुरहरूको?
Adelaide City is surrounded by all the parklands.
हजुर।
And there are cricket grounds, there are football grounds.
So, in the city,
Yeah. We used to do, हामीले चाहिँ यहाँ कम्बरल्यान्ड युनाइटेड सकर क्लबको ग्राउन्डमा खेलिरहेको थियौँ पहिला, Saturday and Sunday.
हजुर।
तर पछि चाहिँ फेरि प्राय जुन चाहिँ खेलाडी चाहिँ चारैतिरबाट आउँछ नि त, एडिलेड कता कताबाट आउँछ, होइन? त्यस एडिलेड सिटी चाहिँ सेन्ट्रल भएर, there's a pitch in Green Hill Road. We are always around that, त्यो भिसिनिटीमा कि।
Okay. Thank you very much.
Thank you, Gokul.
At the end, it's our pleasure to have both of you here today, and we feel privileged that you are on our show. And thanks for coming. Thank you very much.
Yeah, thanks very much, Gokul.
Thank you.
And Vijayji, धन्यवाद।
Thank you very much.
र अन्त्यमा जाँदा जाँदै भन्न चाहन्छु, कुनै पनि समाज विकास गर्नलाई त्यहाँको इन्फ्रास्ट्रक्चर मात्रै विकास गरेर विकास हुँदैन। त्यहाँ रहेको खेलकुदको भनौँ, खेलकुद, स्पोर्ट्स क्लबहरू, त्यहाँको सोसल अर्गनाइजेसन्सहरू सबै किसिमले विकास हुन जरुरी छ। त्यो तब बल्ल एउटा कम्युनिटी बिल्डअप हुन्छ। र हाम्रो समाज यहाँको मल्टिकल्चरल कम्युनिटीलाई मा हामीलाई चिनाउनको लागि AKFC र एन्काले एकदमै ठुलो सहयोग गरिरहेको छ, चिनाउनको लागि धेरै कामहरू गरिरहेको छन्। र I want to thank you both the teams, होइन, both the clubs, for doing such a wonderful job. And thank you for keeping the community proud. And I want to wish all the best for your future programs. Thank you very much. Om Namah Shivaya. Love, light and peace. See you in the next episode. Thank you.